हस्, नमस्कार। यो काउली खेती यसभन्दा अगाडि एउटा भिडियो यसैको बारेमा बनाएर राखिएको थियो, जसमा पहिलो गोडमेल गर्नखेरि बनाइएको भिडियो थियो। त्यो गोडमेल गरेको लगभग एक हप्ता 10 दिनपछिको यो अवस्था हो। ल हेर्नुहोस्, यो चाहिँ नै काउली अति राम्रो जुन अर्ग्यानिक छ, एकदमै राम्रो गरी फस्टाएको छ। हेर्नुहोस्, यो हेर्नैमा राम्रो छ, अति राम्रो देखिएको छ। यो टोटल अर्ग्यानिक छ, कुनै पनि किसिमको यसमा रसायन जस्तै कि युरिया, डिएपी, पोटास त्यस्तो कुनै पनि यसमा हालिएको छैन। यो शुद्ध चाहिँ भर्मी कम्पोस्ट, जसलाई गडेउला मल भनिन्छ, यो गडेउला मलको प्रयोग गरेर यो चाहिँ नि यो काउली खेती गरिएको छ। यो एकदमै अर्ग्यानिक शुद्ध जैविक तरिकाले यो खेती गरिएको छ। हामीले बिना रसायनको पनि यस्तै राम्रो किसिमको तरकारी खेती हामी गर्न सक्छौँ। यहाँ विभिन्न किसिमका खेतीहरू गरिएका छन्। यो काउली भयो, त्यस्तै किसिमले यता लसुनको खेती पनि तपाईले देख्न सक्नुहुन्छ। यता लसुन छ, अनि यस्तै गरी यता चाहिँ नि यो आलु छ, आलुको खेती गरिएको छ। यसरी हामीले यो गर्न सक्छौँ। ल यस्तै यस्तै यो अगाडि पनि यस्तै भिडियोहरू जानकारीमूलक, जुन कि हामी रसायन बिनाको हाम्रो बाउबाजेको पालामा जुन किसिमको खेती गर्नुहुन्थ्यो त्यस्तो खेती हामी गर्न सक्छौँ भन्ने कुरा यसले प्रमाणित गरेको छ। हवस् त, नमस्कार, धन्यवाद।